आएको छैन, ए आयो। सम्माननीय सभामुख महोदय, म नेपाललाई राजनीतिक स्थिरता, विकास र समृद्धिको पक्षमा मत दिनुहुने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र धादिङ क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताहरूप्रति मलाई विजय गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पहिलो, नागढुङ्गा मुगलिन सडक खण्ड राजधानीसँग जोड्ने प्रमुख जीवनरेखा हुँदाहुँदै पनि निर्माण कार्य ढिलासुस्ती, कमजोर व्यवस्थापन र समन्वयनका अभावका कारण जनताले दैनिक शास्ति भोगिरहेका छन्। समयमै काम सम्पन्न गर्ने स्पष्ट कार्ययोजना, कडा अनुगमन र जिम्मेवार निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित र अनियन्त्रित गतिविधिले वातावरणीय सन्तुलन बिग्रिँदै गएको छ भने स्थानीय जनतामा समेत प्रत्यक्ष असर परेको छ। यसको दीर्घकालीन समाधानका लागि वैज्ञानिक मापदण्डका।
माननीय सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुखज्यू, म यस गरिमामय सदनमा मेरा झापा 2 नम्बर क्षेत्रका मेरा मतदाताहरूको समस्याहरूलाई बुँदागत रूपमा चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। अहिले जुन युवाहरू, जसको युवाहरूकै बलिदानले गर्दा हामीले यो मौका पाएको छौँ, यो अवसर पाएका छौँ देश बनाउने, त्यस्ता युवाहरू दुर्व्यसनीमा लागेर निर्लिप्त भइरहेका छन्। उनीहरूको लागि सरकारले नयाँ कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ। अर्को कुरा त्यस्तै गरेर 51 बिघा र के अरे वर्षौँदेखि बसोबास गएका सुकुम्बासीहरूको लाल पूर्जामा चाहिँ नियमितता त छैन, त्यसमा पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु।